अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ मुटु रोगी कबिता तामाङको ओपन हार्ट सर्जरी भइसकेपछि उहाँको अपरेसनपछि त निको भइसकेकी थिइन् र उनी राम्रो हुँदै आएकी थिइन् र त्यति बेलै हामी उहाँको पनि घर बनाइदिउँ है भनेर केही अभियानहरू सुरुवात गरेका थियौँ र घरको जगहरू पनि खन्ने काम भइसकेको थियो भने हामीले ब्लक पनि झारिसकेका थियौँ एक ट्र्याक्टर जति। र बिचमा त्यो काम गर्दा गर्दै कबिता तामाङ एक्कासी बिरामी भइन्। बिरामी भइसकेपछि हामीले हतार हतार यता धरानको घोपा क्याम्पमा लिएर आयौँ र घोपा क्याम्पले केही पनि नदेखाएपछि फेरि हामी काठमाडौँ गङ्गालाल अस्पतालमा पुर्यायौँ र गङ्गालाल अस्पताल पुर्याउँदाखेरि गङ्गालाल अस्पतालले चाँडोभन्दा चाँडो न्युरोमा लिएर जानुहोस् भनिसकेपछि हामी न्युरोमा पुग्यौँ र अहिले हाम्रो श्याम सर न्युरो अस्पतालमै हुनुहुन्छ। र कबिता तामाङको अब के घर कहिले बन्दैन होला त, र हामी बनाउने कोसिस गर्दा गर्दै पनि यति ठुलो बाधा आइपर्यो। उनी साँचो भन्नुपर्दा आजभन्दा 6 वर्ष अघि नै मुटुको अपरेसन गर्नुपर्छ है भनेर उनको बुवालाई डाक्टरले सल्लाह दिँदाखेरि उनको बुवाले अस्पतालको बेडमै छोडेर फरार भएका थिए भने अहिलेसम्म उनको बुवा सम्पर्कमा आएका छैनन् र उनी निको हुन्छन्, अब सबै कुरा राम्रो हुँदै आयो भन्ने हामीले लागेको थियो र भोलिका दिनहरूमा पक्कै पनि कबिता बहिनीको दिनहरू उज्यालो भएर आउँछ होला भन्ने हामीले ठुलो आश गऱ्यौँ। तर अहिले 81 न्युरोमा पुर्याउँदाखेरि कबिता बहिनीको अवस्था एकदमै झन्झट, एकदमै जटिल र एकदमै चाहिँ उनी अपरेसन गर्दाखेरि निकै ठुलो खर्च आउने देखियो। हामीसँग रहेको केही रकमहरू यता धरान अनि काठमाडौँ पुर्याउँदाखेरि लगभग लगभग हाम्रो 2 लाख जस्तो पैसा सकियो। अब 2 लाख रुपियाँ हामीसँग थियो, घर बनाउँदाखेरि लगभग त्यतिले दुईवटा कोठा निकालिन्छ होला, सानो चिटिक्कको घर बन्छ होला भन्ने हाम्रो ठुलो आश थियो, तर त्यो आश आशमै सीमित रह्यो। अहिले कबिता तामाङ बहिनीको अवस्था निकै गम्भीर छ। अहिले प्रत्यक्ष हामीसँग श्याम सर हुनुहुन्छ, उता गङ्गालाल काठमाडौँ न्युरो अस्पतालबाट। म उहाँसँग पनि कुराकानी गर्छु र केही सहयोगीदाताहरूको नामहरू मैले भनेको थिइनँ, म अहिले भन्न चाहन्छु है। कबिता बहिनीको घर बनाउनको लागि चाहिँ केही रकमहरू पनि जोड्दै थियो। सबैभन्दा सुरुमा हाम्रो पवित्र गुरुङ मोरङ काने पोखरीबाट हुनुहुन्छ, उहाँले 5000 लगाइदिनु भएको छ। काने पोखरी 5 जदाबाट हुनुहुँदो रहेछ, 5000 पठाइदिनु भएको थियो भने पासाङ लामा हेल्मु सिन्धुपाल्चोक हेल्बु 2 शर्माथाङ हालको बसाइ चाहिँ युएसबाट उहाँले कबिता बहिनीको ट्रस र टिनको लागि चाहिँ 55,000 रुपियाँ पठाइदिनु भएको थियो। त्यो पैसाहरू सबै सकियो है। र त्यस्तै गरी उहाँको चाहिँ बुवा आमाले चाहिँ यस्तै दुखी पीडितलाई आफ्नो सन्तानले चाहिँ सहयोग गरेको राम्रो लाग्छ भनेर हुनुहुन्थेछ र उहाँले आफ्नो बुवा आमालाई सम्झेर यो 55,000 रुपियाँ चाहिँ कबिता बहिनीको लागि पठाइदिनु भएको रहेछ। पासाङ लामा हेल्मुज्यूलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो लोकेन्द्र तामाङ धनकुटा हुनुहुन्छ, उहाँले रु 2000 रुपियाँ पठाइदिनु भएको थियो भने हाम्रो दिपेन्द्र तामाङ हुनुहुन्छ, अहिले विदेशबाटै हुनुहुन्छ, कुन देश मैले बिर्सेँ, उहाँले रु 10,000 रुपियाँ लगाइदिनु भएको थियो। त्यसै गरी शिरकुमारी गुरुङ 92 वर्षको हुनुहुन्छ र उहाँको बुहारी तुलसी गुरुङ बुहारी चाहिँ 72 वर्ष पुग्नु भएछ र म्याग्दी गाउँपालिका वार्ड नम्बर 11 सैमाराङ खिमाजे बाट चाहिँ उहाँले रु 10,000 लगाइदिनु भएको छ। यो 10,000 चाहिँ ग्रेस बहिनीहरू जुन झापाको नानीहरू थियो ती 3जनाको लागि 3,000, अनि त्यसपछि कबिता तामाङको लागि 3,000, अनि लक्ष्मी परियारको लागि पनि 3,000 चाहिँ दिनु है भन्नुभएको थियो भने 1,000 चाहिँ मिडिया भाइहरूले पनि खर्च गर्नु भन्नुभएको थियो। तर यो पैसा सबै हामीले कबिता तामाङलाई अस्पताल लाँदै सकियो, यो म जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो इटरी न्युजका चाहिँ विक्रम लिम्बू हुनुहुन्छ, उहाँलाई पनि केही सहयोगीदाताहरू जोडिनु भएको थियो त्यति बेला घर बनाउने कुरामा चाहिँ। श्रेङ चोङबाङ सङ्गीता सुब्बा लेख्नुभएको छ, गुरुङ तारा राई माला र गुरुङ दिपना र सबैजना चाहिँ हङकङबाट है दाजु भनेर उहाँहरूले रु 17,000 रुपियाँ पठाइदिनु भएको थियो भने दाजु फेरि पनि 5,000 थप लगाइदिएको छौँ है भन्नुभएको थियो। र हामीसँग रहेको करिब 2 लाख रुपियाँ पैसा सकियो र हाम्रो मिना तामाङको लागि घर किनिदिनको लागि 8,82,000 रुपियाँ पठाइदिनु हुने प्रितम तामाङ होइन, र उहाँको ओरिजिनल नाम चाहिँ पूर्ण तामाङ। उहाँले पनि 1,31,000 रुपियाँ समथिङ पठाउनु भएको थियो, 1,31,000। र त्यो पैसाहरू र यो पैसाहरू सबैजना भेला गर्दै जाँदा घर बन्छ होला भन्ने हामीले आश गरेका थियौँ। र केही सहयोगीदाताहरूले भाइ नआत्तिनु, तपाईँहरू काम अगाडि बढाउनु, हामी छौँ भन्नुभएको थियो। र हामी लगभग लगभग एक हप्ताको भित्र चाहिँ एक हप्ताभित्र हामी घर बनाइसक्छौँ भनेर चाहिँ हामीले हाम्रो तिनजुरे टिमले चाहिँ सल्लाह गरेका थियौँ। र जब घर बनाउँदै गर्दाखेरि एक्कासी कबिता बहिनी बेहोस भएर ढलिन्। हतार हतार अस्पताल पुर्याउँदा कबिता बहिनीलाई अस्पतालले पनि लिएन। धरानको घोपा क्याम्पले नलिसकेपछि हामी काठमाडौँ पुग्यौँ। काठमाडौँमा पनि गङ्गालालले लिएन। त्यसपछि हामी अहिले न्युरोमा छौँ र न्युरोमा पुगिसकेपछि हिजो ब्लडहरू दिने कामहरू भयो। हाम्रो श्याम सर त्यहीँ अहिले खटिराख्नु भएको छ, हामी अहिले पूर्वमा छौँ। र कबिता बहिनीको अब खर्च निकै ठुलो आउने अवस्था देख्यौँ हामीले। तसर्थ सबैजना सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनी सबैजनाले चाहिँ यी कबिता बहिनीको लागि फेरि पनि एकपटक योभन्दा पहिला पनि मुटु अपरेसनको लागि सबैजनाले सहयोग गरिदिनु भएको थियो भने अहिले न्युरोमा उहाँको टाउको नसा सम्बन्धीको चाहिँ समस्या देखेको कारणले गर्दा र उहाँको घर पनि हामीले आधा कल्चोमै चाहिँ हामी गर्दै गर्दाखेरि यो अवस्था भएको कारणले एकदमै अप्ठ्यारो अवस्था रहेको छ। तसर्थ सकेको सहयोगहरू गरिदिनु होला भन्न चाहन्छु। म श्याम सरसँग पनि जोडिन चाहन्छु। श्याम सर नमस्कार।
नमस्कार सर, नमस्कार।
जस्तो अहिले नानीको अवस्था कस्तो छ सर?
कबिता तामाङको चाहिँ अहिले बाँसबारी न्युरो हस्पिटलमा हामीले आइसियुमा राखेका छौँ सर।
ओहो, एक दिनको चाहिँ कति लाग्ने आइसियुमा?
एकदमै क्रिटिकल छ अहिले चाहिँ सर। दिनको चाहिँ सर अब 7,500 कि कति भनेको छ। हामीले अस्ति 50,000 ढलौटी गरेको, त्यो पैसा हिजै सकियो, अनि अब फेरि ढलौटी राख्नु भनेर भनिराख्नु भएको छ। हामीसँग पैसा चाहिँ सकिएर अहिले हामी पैसाको म्यानेजमेन्टमा छौँ भनेको छु।
अनि योभन्दा पहिला एम्बुलेन्सले कति पो लियो यता गाईघाटदेखि जाँदा?
गाईघाटदेखिको काठमाडौँको 20,000 एम्बुलेन्सले लियो, अनि उता धरानको चाहिँ तपाईँको 6 दुनी 12,000 रुपियाँ धरानको, उता धरान लगेको पनि ल्याएको पनि, अनि यताको 20,000 काठमाडौँको एम्बुलेन्सको, अनि यहाँ एमआरआई गरेको 14,000, अनि ब्लड टेस्ट 4,000, अनि अरू थुप्रै एउटा टेस्टको बिलै छ यहाँ तपाईँको समथिङ 2 लाख।
ओहो ओहो। अब सुन्नु न श्याम सर, हामीले त्यो घर बनाउनको लागि 20,500को ब्लक पनि झारिसक्यौँ होइन। अनि मैले तपाईँको खातामा लगभग लगभग 1,40,000 होला होइन, समथिङ त्यस्तै पैसा लगाइसकेँ।
हजुर हजुर सर,
त्यस्तो खर्चहरू भइसक्यो सर।
हजुर
कसो गरौँ त सर, अप्ठ्यारो पो भयो त हौ।
हजुर। एकदमै सर, अहिले अब एकदम गाह्रो भइरहेछ। अब यतिखेर चाहिँ कबितालाई अब घर बनाउन हामीले त अब पहिलाको ओपन हार्ट सर्जरी, अब मुटुको अपरेसन गरिसकेपछि अब कबिता तामाङ अब ठिक भयो।
हो हो हो
अब उसलाई चाहिँ यसो घाँस बाँस र यसो पानी छर्निने एउटा घर बनाइदिनु पाए राम्रो हुन्थ्यो भनेर हामी तिनजुरे टिमले सोचेर हामीले थालेको हो।
हो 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 हो। घडेरी पनि तपाईँले दिनुभएकै हो होइन?
हजुर हजुर।
हजुर हजुर।
अब 81 अब कबिता।
जस्तो नि श्याम सर,
हजुर सर।
उसलाई त्यो समस्या चाहिँ टाउकोमा के भएको भन्छ डक्टरले?
उसको चाहिँ एकैचोटि ऊ ढलेर पछाडि त्यो टाउको दुखेर अनि बमेट गरेपछि अनि हामीले यहाँ आएर सोधेर एमआरआईहरू सबै गरेर डक्टरले हेरी यो एकदम अलिकति बेसी टेन्सन सोचेर पनि यस्तो हुन्छ। अनि एउटा सिजन वे खोइ यो कस्तो पछाडिको त्यो भागले गर्दा अलिकति छाडे रोगको छिट्टा पनि हुन सक्छ भन्ने कुरा धरानले भनेको थियो। यहाँ पनि त्यो सिजन वे पनि हुनसक्छ भनेर भन्यो।
सुन, अब अनि उनलाई ठिक हुन्छ कि हुँदैन, कसो के भन्दैछन्?
अनि त्यसपछि ठिक चाहिँ हुन्छ, तर अब पैसा चाहिँ खर्च चाहिँ अब एक्टिङ यति लाग्छ भन्ने चाहिँ थाहा हुन्न रहेछ। खर्च चाहिँ जति पनि हुनसक्छ, ठिक त हुन्छ, तपाईँहरू आत्तिनु पर्दैन, ठिक चाहिँ हुन्छ भनेको छ।
ठिक चाहिँ हुन्छ भनेछ, तर पैसा चाहिँ कति सकिन्छ थाहा छैन।
अनि यति त्यो चाहिँ थाहा छैन, तर यतिखेर हाल चाहिँ यतिखेर उसको जति हामीसँग घर बनाउने तिनजुरे टिममा भएको पैसा जति सबै सकियो।
हो हो, सकियो।
सकिएपछि यतिखेर हामीसँग डिपोजिट गर्ने पैसा पनि छैन।
ओहो, गाह्रो भयो।
सम्पूर्ण दर्शक महानुभावहरू हजुर।
अनि फेरि त्यो भइसकेपछि के सर, यहाँ मैले जुन रिपोर्टिङ गरेँ, गरेर उसको आमासँग चाहिँ त्यो लिँदाखेरि, इन्टरभ्यू लिँदाखेरि हिजो आमाले मलाई नै झन्डै रुवाइदियो क्या सर। कस्तो भन्यो भने उसले छोरीको लागि, छोरी बिना म बाँच्न सक्दिनँ, छोरीको लागि चाहिँ अब मैले जुनै सुकै पनि शरीरको अङ्गहरू बेच्नु परेर कसैले किनिदियो भने पनि म बेच्न तयार, म किडनीसम्म बेच्न तयार भन्दाखेरि चाहिँ म आफै नै कस्तो भावुक भएँ क्या सर।
अब बिचराको के चाहिँ छ र बेचिदिनु होइन उहाँको।
हजुर हजुर, त्यही त। अब उसले आफ्नो शरीरमा भएको चिजहरूसम्म पनि होइन बेच्नसम्म सक्ने उसले भनेर त्यसरी भने चाहिँ म चाहिँ एकदमै कस्तो पनि भइयो अब।
हजुर ठिक छ। ओके ओके श्याम सर, तपाईँ त्यहाँ रुँगेर बस्दै गर्नुहोला, हामी पर्सि निकर्सी हामी पनि काठमाडौँ आइपुग्छौँ है।
हजुर,
है श्याम सर?
हुन्छ सर, हुन्छ।
हुन्छ। सम्पूर्ण दर्शक महानुभावहरूमा हामी पूर्वमै रहे तापनि कबिता बहिनीको के छ कस्तो छ अवस्था भन्ने विषयमा हामी प्रत्यक्ष श्याम सरसँग हामी अपडेट बसिरहेको छौँ। हाम्रो टिमकै सर हुनुहुन्छ श्याम सर, श्याम भुजेल। र कबिता तामाङलाई अब कसरी बचाउने, कति खर्च होला? कबिता तामाङ बिरामी भएको कति दिन पो भयो सर? अहिले एक हप्ता भयो छैन होला भएको?
5 दिन भयो सर।
5 दिन पुग्यो। अब 5 दिनमा 2 लाख रुपियाँ पैसा च्वाट होइन त?
हजुर हजुर हजुर, सकिसक्यो सर। यतिखेर चाहिँ अब पैसा नभएर चाहिँ एकदमै उसको चाहिँ पैसा भएन भने जिन्दगी नै धरापमा छ भनौँ न उसको चाहिँ। यतिखेर सम्पूर्ण देश विदेशबाट चाहिँ अब घर बनाउने खर्च पनि चाहिँ यहाँ नजिक चाहिँ सहयोग गरिदिनु होला पनि भन्छौँ हामी।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा यो एकदमै दुःख लाग्दो खबर, जहाँ चाहिँ हामीले हिजो सोचेका थियौँ तपाईँले गर्नुभएको सहयोग रकम एकदमै सही सदुपयोग भयो र नानी पनि ठिक भइसकेको थियो र घर पनि बन्दै थियो। अब फेरि पनि उनलाई त्यो टाउकोमा चाहिँ नसाको चाहिँ समस्या देखेपछि अनि उनी अब अहिले मृत्युको मुखमा छ, आइसियुमा छ मान्छे। अब पैसा यसरी बगिरहेछ कि त्यो कुरै नगरौँ होइन। त्यो भएको कारणले गर्दा कबिता बहिनी बचाउनको लागि सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले गर्नुभएको थोरै थोरै सहयोग रकमले ती नानीको ज्यान बच्छ। र हिजोका दिनहरूमा पनि हामीले यसरी नै भिडियोहरू बनाउँदै गर्दाखेरि धेरैजनाले उद्धार भएको थियो, धेरैजनाको उद्धार भएको थियो, धेरैजनाले नयाँ जिन्दगीहरू पाएका थिए र अहिले पनि उहाँहरूको जिन्दगी एकदमै राम्रो छ। साँच्चीकै भन्नुपर्दा त अनु बहिनीको त जीवनस्तर नै उस्किएको छ। तपाईँले गर्नुभएको सहयोग त्यति बेला हेर्नुहोस्, अहिलेसम्म ती नानीहरू बोर्डिङमा जान थालेका छन्, मिना बहिनीहरू त्यसरी नै उद्धार भए र यी कबिता बहिनीलाई पनि उद्धार भइसकेको हो। तर भगवान् जानुन् उनको चाहिँ घर बनाउँदा बनाउँदै उनी एक्कासी बिरामी भइन्। हामीले सोच्यौँ सामान्य हस्पिटल गइसकेपछि निको हुन्छ होला भनेर हामीले त्यति अपडेट पनि राखेनौँ, तर अन्तिममा कुरा बुझ्दै जाँदाखेरि निकै ठुलो गम्भीर समस्या आइसकेपछि हामी बाध्य भयौँ कि हामीसँग त्यो घर बनाउने पैसा पनि सकियो, नानी अझैसम्म अस्पतालमै छ, कति खर्च आउने अझै त्यो थाहा छैन। त्यो भएर हामी एकदमै बाध्य भएर आज यो अपडेट तपाईँहरूमाझ राख्यौँ। यदि यो तपाईँ भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरेर सहयोगी मन सहयोगी हातहरूसम्म पुर्याइदिनु होला र केही सहयोगहरू गरेर ती नानीको जिन्दगी बचाइदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, हामीले तिनजुरे टिमबाट उठाइरहेको विषयवस्तुहरू हामी प्राय कामहरू सक्सेस नै गर्ने कोसिस गर्छौँ, सफल नै गर्ने कोसिस गर्छौँ, तर गर्दा गर्दै पनि यो अवस्था आइदिँदाखेरि हामी के गर्ने त? त्यही भएको कारणले गर्दा आफ्नो सल्लाह सुझाव र आफ्नो प्रतिक्रिया अवश्य कमेन्टमा छोड्नुहोला भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।